हिन्दुराष्ट्र र राजसंस्था पुनःस्थापना हुने सुनिश्चित नभइकन हामी सत्तामा जाने छैनौँ, सत्ता केन्द्रित राजनीति गर्ने छैनौँ। यो सन्देश पनि हामीले प्रत्येक नेपाली जनताको घर घरमा पुर्याउनु पर्दछ। यही भावनालाई लिएर साथीहरू कृपया अब चुनावको तयारी गर्नुहोस्। उम्मेदवारको रूपमा म हर सम्भव टोल टोलमा सकेसम्म घर घरमा पनि जाने प्रयास गर्नेछु, तर समयको अभावले सबै सम्भव नहुन सक्छ। तपाईहरू सबै राष्ट्रिय प्रजातन्त्र पार्टी भएर, तपाईहरू सबै कमल थापा भएर घर घरमा यो सन्देश पुर्याइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र एउटा इतिहास बनाउने कुरो छ, हेर्नुहोस्, ख्याल ठट्टाको कुरा छैन। अहिलेसम्म यो 35 वर्षको दौरानमा बहुदलीय व्यवस्था आएपछि काठमाडौँबाट राप्रपाले सांसद जिताउन सकेको छैन सङ्घीय संसदमा। इतिहास निर्माण गर्ने घडीमा छ, त्यो सम्भव छ। किनभने तपाईँ हामीलाई खुसीको कुरा छ, हेर्नुहोस्, यो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने राष्ट्रवादीहरूको धेरै ठुलो सङ्ख्या छ, जनमत छ। त्यो जनमतलाई भोटमा परिणत गराउन सक्यौँ भने फागुन 21 गतेको निर्वाचनमा हाम्रो विजय अवश्यम्भावी छ। म अब अन्तमा मेरा अग्रजहरू पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी, जो दुवै संयोगले यही क्षेत्रमा बसोबास गर्नुहुन्छ,